मन्दिरको जल होइन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु। मलाई जुन यमराजले लान्छ तपाईँलाई पनि त्यही यमराजले लानेवाला छ र लास्टमा एकै ठाउँमा खरानी हुनेवाला छौँ हामी। बाँचुन्जेलसम्म यो विभेद, यो कुसंस्कारलाई अहिले नै जति सक्दो चाँडो बिर्सेको राम्रो। प्लिज यदि यहाँहरू गैर दलित हुनुहुन्छ भने आउनुहोस् प्लिज, सङ्गीत चल्छ, पानी नचले पनि प्लिज आउनुहोस्। सङ्गीत पानी चलेन, मैले छोएको पानी चलेन। जुन धर्मलाई, जुन भगवानलाई मन्दिरमा सजाएर पूजा गर्छ त्यो भगवान त मेरो घरमा पनि छ। राम, शिव, गणेश, कृष्ण के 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 होइन, मेरो घरमा पनि छ। त्यही भगवानलाई फेरि मानिरहेको छौँ। फेरि हामीले मानेको भगवानलाई फेरि उनीहरूले किन मानिरहेछन्?
बुर्तिबाङ पोस्ट, सत्य, तथ्य र मनोरञ्जनको सारथी। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल।
टिमहरू यहाँ उपस्थित हुनुभएको छ।
साह्रै गर्नुपर्छ।
त्यसैले गर्दा मैले धेरै कुरा भन्न चाहेन।
उहाँलाई पनि स्वागत गरिदिनु होला र आदरणीय व्यक्तित्व अभिनेताज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चर्चित रियालिटी सो लोक स्टार नेपाल।
त्यसलाई आधार बनाएर हाम्रो विशिष्ट व्यक्तिज्यूहरूले आफ्नो आफ्नो मन्तव्य राख्नुभयो। अब यसमा म आफै के भन्न चाहन्छु भने हामीले जतिसुकै बोले तापनि मलाई लाग्छ अब यहाँ मैले मेरो आफ्नै वर्गका साथीहरूलाई सम्झाइराख्नु पर्दैन, बुझाइराख्नु पर्दैन, यसो गर्नु हुन उसो गर्नु। तर खास यो बोल्नुपर्ने ठाउँ होइन खास यो विषयमा, किनभने सुन्नुपर्ने व्यक्तिहरू नै हुनुहुन्न। जो पीडित छौँ हामी, जो हामी अलरेडी भोगिरहेछौँ, हामीलाई त सबै थाहा छँदैछ नि कहाँनिर चाहिँ मिस्टेक छ भनेर। तर खास सुनाउनु पर्ने हामीले जो अलरेडी विभेदकारी मनसाय राख्नु छ उहाँहरूलाई भन्नुपर्ने हो। अब यस विषयमा म अलिकति थप्न चाहन्छु। हामीले के बुझ्नु पर्यो भने साँच्चीकै सुतेको मान्छेलाई हामीले जगाउन समय लाग्दैन, साँच्चीकै जो निदाएको हुन्छ उसलाई जगाउनलाई समय लाग्दैन, तर जो सुतेको नाटक गर्छ नि उसलाई जगाउन समय लाग्छ। सबै प्रश्न छ। त्यो अलग आगोले खाओस् भन्ने चाहनुहुन्छ भने आफ्नो लागि अलग्गै आगो खोज्नुहोस् होला, आफ्नो लागि अलग्गै यमराजको खोजी गर्नुहोला, कृपया त्यो आउनेवाला छैन। जतिसुकै गराउनुहोस्। मलाई जुन यमराजले लान्छ तपाईँलाई पनि त्यही यमराजले लानेवाला छ र लास्टमा एकै ठाउँमा खरानी हुनेवाला छौँ हामी। बाँचुन्जेलसम्म यो विभेद, यो कुसंस्कारलाई अहिले नै जति सक्दो चाँडो बिर्सेको राम्रो र हात बढाएर तिमी र म एउटै हौँ, अब अगाडि बढाउने अँगालो मारेको राम्रो। Thank you very much. मन्दिरको जल होइन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी। जुन धर्मलाई, जुन भगवानलाई मन्दिरमा सजाएर पूजा गर्छ त्यो भगवान त मेरो घरमा पनि छ। राम, शिव, गणेश, कृष्ण के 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 होइन, मेरो घरमा पनि छ। त्यही भगवानलाई फेरि मानिरहेको छौँ। फेरि हामीले मानेको भगवानलाई फेरि उनीहरूले किन मानिरहेछन्? यति मात्रै भन्छु म। ठिक छ, पानी बाँडेर खानु भएको छ, धर्म पनि बाँडेर चलाइरहनु भएको छ, प्लिज सास चाहिँ नबाँड्नु होला, आफ्नै सास खोज्नुहोस्। Thank you very much. छोड्नुहोस्, हेर्नुहोस् यत्रो विभेद सहिरहनु भएको छ, यो सानो पानीले केही पनि हुँदैन। आउनुहोस्, यो पानीले भिज्दै बरु सुरुवात गर्नुपर्छ। अझ यता माथि पनि बस्नु भएको छ, प्लिज यदि यहाँहरू गैर दलित हुनुहुन्छ भने आउनुहोस् प्लिज, सङ्गीत चल्छ, पानी नचले पनि प्लिज आउनुहोस्, सङ्गीतलाई चलाउँ सँगै मिलेर प्लिज।